दर्शक महानुभावहरू नमस्कार। युग प्रेस टिभीमा यहाँलाई हार्दिक स्वागत छ। सदाको झैं आज पनि हामी उपस्थित भइसकेका छौं। आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायतका तपाईहरूलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरूको साथमा हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि एउटा लाइक अवश्य गर्नुहोला। युग प्रेस टिभी अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला, साथै नजिकैको बेल आइकन क्लिक गर्नुहोला। देश तथा विदेश कहाँबाट हेर्दै हुनुहुन्छ, आफू रहेको गाउँठाउँ, सहर तथा देशको नाम लेखी कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्दै हुनुहुन्छ भने रेगुलर र आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजका मुख्य समाचारहरू सुरु गरौँ। सहकारी ठगी प्रकरणपछि रासोपा सभापति रवि लामिछानेले समानुपातिक बन्द सूचीप्रति उठेका आलोचनामा सच्याउने प्रतिबद्धता जनाएका छन्। उनले विधि विपरीत परेका नाम काटिने स्पष्ट पारेका छन्। बालेन शाहको उदयले युवामा चेतना बढेको बताउँदै आगामी चुनावमा गठबन्धन नगर्ने रासोपाको अडान छ। ऊर्जा मन्त्रालयका कुलमान घिसिङ र तत्कालीन कार्यकारी निर्देशक मनोज सिलवालले भारतीय कम्पनी पीटीसी इन्डियासँग गरेको 180 मेगावाट विद्युत आयात सम्झौता 43 करोड रुपैयाँ गडबडी सहित भएको प्रष्ट भएको छ। प्रति युनिट 6.74 भारूमा पाउने प्रस्तावलाई 6.95 भारूमा खरिद गरिएको थियो। प्राधिकरणले पुरानो सम्झौता रद्द गर्दै एनभीएनसँग सस्तो दरमा विद्युत लिन प्रस्ताव माग गरेको छ। पूर्व शिक्षा मन्त्री सुमना श्रेष्ठले नयाँ राष्ट्रिय स्वतन्त्र पार्टी रासोपालाई शुभकामना दिँदै भनिन्, नयाँ सम्भावनाहरू फुल्ने वातावरण मिलोस्। उनले व्यक्तिगत अवसरका लागि पार्टीमा नजोडिएको र देशका युवाहरूका लागि समान अवसर सुनिश्चित गर्ने आफ्नो उद्देश्य रहेको बताइन्। सही प्रश्नले मात्र दललाई सही दिशा दिने भन्दै उनले लोकतान्त्रिक मूल्य संरक्षणमा सबैलाई ध्यान दिन आग्रह गरेकी छन्। नेप्सकुन सञ्चालक देवकुमार श्रेष्ठ कर्जा सूचना केन्द्रको कालो सूचीमा परे पनि पदमा बहाल छन्। नियमअनुसार कालो सूचीमा परेका सञ्चालक स्वत पदमुक्त हुनुपर्ने भए तापनि राजनीतिक संरक्षणका कारण उनले पद जोगाइराखेका छन्। सङ्घमा खराब कर्जा, अनियमितता र दोहोरो पदको समस्या देखिएको छ। नियामकले समयमै ध्यान नदिँदा नेप्सकुनमा सुशासन सङ्कट बढ्ने सङ्केत देखिएको छ। काङ्ग्रेसको नियमित महाधिवेशन नहुने भएपछि महामन्त्रीद्वय गगन थापा र विश्वप्रकाश शर्माले पुस 26-28 विशेष महाधिवेशन बोलाउने तयारी गरेका छन्। निर्वाचन अघि संस्थापन पक्ष तयार नभएपछि विधान अनुसार बाध्यकारी रूपमा विशेष महाधिवेशन आह्वान गर्न लागि हो। यसले पार्टीभित्र शक्ति सङ्घर्ष चर्किएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले प्रतिनिधि सभा समानुपातिकतर्फ निर्वाचन आयोगमा बुझाएको उम्मेद्वारको बन्द सूची सच्याउने निर्णय गरेको छ। हतार र समय अभावका कारण त्रुटि हुन सक्ने भन्दै रासोपाले विज्ञप्ति जारी गर्दै आयोगले दिएको समय सीमाभित्र सुझाव सङ्कलन गरी सूची सुधार गरेर पुनः पेश गर्ने जनाएको छ। नेपाली काङ्ग्रेसले समानुपातिक तर्फको बन्द सूचीमा नेताका श्रीमती, छोराछोरी, बहिनी, ससुरा, भान्जीदेखि निजी सचिवलाई समेत समेटेपछि चर्को आलोचना भएको छ। गगन थापाका ससुरा रामचन्द्र पौडेलकी छोरी र रामवरण यादवका छोरा सूचीमा परेका छन्। कार्यकर्ताले नातावाद हाबी भएको भन्दै असन्तुष्टि जनाएका छन्। नेकपाका सहसंयोजक माधव कुमार नेपालले भदौ 23 को जेनजी आन्दोलन सत्तामा बसेकाहरूको दम्भका कारण जन्मिएको बताएका छन्। भ्रष्टाचार अन्त्य, सुशासन र सामाजिक सञ्जाल प्रतिबन्ध हटाउने माग जायज रहेको उल्लेख गर्दै उनले सत्ताधारीले संवाद नगर्दा आन्दोलन चर्किएको र यसले भविष्यमा जोखिम देखाएको चेतावनी दिएका छन्। बुटवलमा सुप्रिम सहकारी ठगी मुद्दामा धरौटीमा रिहा भएका रासोपाका सभापति रवि लामिछानेको राजनीतिक सक्रियता बढे पनि पीडितहरू रकम फिर्तामै केन्द्रित छन्। पीडितले रवि जेल जाओस् वा प्रधानमन्त्री बनोस् सरोकार नरहेको भन्दै सहकारीमा डुबेको बचत रकम सबै दोषीबाट असुल गरी फिर्ता गराउन सरकारसँग माग गरेका छन्। रासोपाको समानुपातिक सूचीमा नातावादको आरोप लागेपछि ऊर्जा मन्त्री कुलमान घिसिङले भान्जा र ससुराको नाम राख्नु गल्ती भएको स्वीकार गरेका छन्। पार्टी बैठकमा उनले ती नाम फिर्ता लिने प्रतिबद्धता जनाएका छन्। नातेदार समेटिएको भन्दै केन्द्रीय सदस्यहरूले कडा विरोध गर्दै सूची सच्याउन दबाब दिएका छन्। काठमाडौँमा रासोपा नेता कमल थापाले भदौ 24 गते जेनजी आन्दोलनका क्रममा देश अशान्त हुँदा प्रमुख दलका दुई नेताले फोन गरी राजा ल्याएर देश जोगाउन प्रस्ताव गरेको खुलासा गरेका छन्। नाम नखुलाए पनि आवश्यक परे सार्वजनिक गर्ने उनको भनाइ छ। उनले राजसंस्था अपरिहार्य बन्दै गएको दावी गरेका छन्। जेनजी अगुवा अर्जुन शाहीलाई प्रहरीले फेरि पक्राउ गरेको छ। ठमेलस्थित कालधाराबाट ठगी र बैंकिङ कसुरमा बुधबार उनलाई नियन्त्रणमा लिएको हो।
यसअघि धम्की आरोपमा धरौटीमा छुटेका साई विरुद्ध 11 लाख रुपैयाँको बैंकिङ कसुर र 8 तोला सुन नफर्काएको अभियोग रहेको प्रहरीले जनाएको छ। भक्तपुरको सानोतिमी स्थित बाल सुधार गृहमा नाबालक बन्दी र सुरक्षाकर्मी बीच विवाद भएको छ। खानपिन, सरसफाई, खेलकुद र उपचार सुविधाको माग गर्दै नाबालकले नाराबाजी गरेपछि पाँचजना प्रहरीको फेरबदल गरिएको छ। मन्त्रालयको टोलीसँग छलफलपछि अवस्था सामान्य बनेको प्रहरीले जनाएको छ। विवाह गर्न भन्दै एक महिना अघि घरबाट भागेका दैलेखका किशोर किशोरी सुर्खेतको वीरेन्द्रनगर स्थित शहीद पार्क नजिक जंगलमा मृत फेला परेका छन्। मृतक 17 वर्षीय सुरेन्द्र थापा र 19 वर्षीय सुमिना भण्डारीको पहिचान भएको छ। प्रारम्भिक रूपमा आत्महत्याको शङ्का गरी पनि विस्तृत कारण पोस्टमार्टमपछि खुल्ने प्रहरीले जनाएको छ। एमाले उपाध्यक्ष रामबहादुर थापा बादलले काङ्ग्रेस एमाले मिलेर आगामी निर्वाचन लड्नुपर्ने प्रस्ताव गरेपछि राजनीतिक वृत्तमा चर्चा चुलिएको छ। बादललाई समानुपातिक सूचीमा पहिलो नम्बरमा राखिएको प्रति एमाले भित्रै असन्तुष्टि देखिएको छ। पार्टी नेतृत्वले भने उक्त धारणा व्यक्तिगत भएको जनाएको छ।